हाम्रो दुईवटा भ्लग हामीले हालिसकेको छौँ र पहिलो भ्लगमा भने हामीले कुखुरा किनेको थियो गाइस, र दोस्रो भ्लगमा भने हामीले त्यसलाई काटेको र अनबक्सिङ गरेको छ। र गाइस आजको भ्लग भने चाहिँ हामी एकदमै राम्रो गर्नेछौँ र यो चाहिँ नेपालको one of the most popular dish हो क्या गाइस। र guess what, it is momo होइन त?
या।
र आजको फुल भ्लग हुनेछ गाइस, मोमो बनाएकोदेखि लिएर पकाएकोदेखि लिएर खाएकोसम्म। So stay on the channel and subscribe.
चलो।
Follow me, follow me.
आज चाहिँ हुन्छ नेपालको टप डिस मोमोको फुल Vlog, काटेकोदेखि लिएर पोलेकोदेखि लिएर भित्र गएकोसम्म।
Momo. सो त्यही भएर हामी चाहिँ पाहुना नि त, त्यही भएर आज चाहिँ पाहुनाको स्वागतको लागि चाहिँ जाँदैछौँ हामी। म चाहिँ अहिले स्पेसल गाउँमा आएर सबैजनाको घर घरमा गएर खाने कार्यक्रम हुँदैछ। सो यति हामी जाँदै गरेको घर चाहिँ यो हो, मेरो काकीको घर। आज चाहिँ काकीहरूकै घरमा मोमो पार्टी छ।
ए के गर्दै युट्युब च्यानल छोरी माइत आएको हो कि थाहा छैन, कोसेली सोसेली कोही छैन।
खै
कहाँबाट आएको?
हामी पार्टीतिर
यो मान्छे कहिले झऱ्यो?
पर कोरेसमले बेल्न पनि ले, मक्टु पनि ले आइज, जा छिटो छिटो
ल जाउँ।
चाहिँ अहिले भाइको लागि टिचर हुँदैछु क्या, अनि भाइलाई एकछिन रिडिङ राइटिङ गरेर
छिटो
हो जाउँ न हौ नाना, मक्तो बोक्नु मक्तो।
सो त्यही भएर जानुपर्ने हो।
नचैन ढरा।
जाउँ। उहाँ चाहिँ मेरो बहिनी हो होइन, बहिनी माइतमा आएको छ। चाहिँ जान्छ इस्कुस हो, गाउँको अर्ग्यानिक, अनि प्याज, अनि यता छ यहाँ चाहिँ।
कुखुरा पनि देखाउनु नि, कुखुरा पनि।
अनि यो चाहिँ झन् एकदम कुहिएको कुरा चाहिँ खानै पर्ने अरे होइन साथी हो। यो बेगर चाहिँ फेरि मोमो अधुरो हुन्छ कि। यो चाहिँ किमाको लागि कुखुरा रेडी भइराखेको छ, एकदम राम्ररी बनाउने है। सोल्टिनीको लागि सोल्टी।
त्यही त राम्रै बनाऊ भनेको खै त।
युट्युबर हान्छ सकिलो।
भाइ राजाले फेरि के भनिरहेछ, मेरो भाइहरू चाहिँ फेरि सबैजना ह्यान्डसम ह्यान्डसम छ एकाएको। कुखुरा चाहिँ फेरि एउटा मात्रै हो कि दुइटा छ हौ गाई चाहिँ?
महिना जति चाहिँ यस्तै कार्यक्रममा त गइरहनु भयो। त्यहाँदेखि त भदौ लागिजान्थ्यो। त्यसरी फेरि आफूलाई पो टेन्सन हुन्छ, कसकोमा गइदिनु कसकोमा नगइदिनु भन्ने।
हड्डी चेस,
एकछिन यहाँ म उ गर्छु।
हड्डी चेस सोल्टी।
एकैछिन ल, एकैछिन ल।
सोल्टीले मोमो चोसाने।
मोमो भरे खाने। ए तातै त नखाऊ है, मुख पोल्छ।
एकछिन एकछिन
दुवै दुईमा ह्याप्पी सरलाई चाहिँ दियो।
मोमोको निर्माण हेर।
क्या दामी मोमो बनाउनु भएको छ मेरो सोल्टीले।
यो चाहिँ वरिपरि भएर म फोटो खिच्दा ढाम्नु। क्यामेराले तौलिनु सक्दैन।
ज्यामाराले तौलिँदाखेरि यसलाई चाहिँ कहिले पनि उसले ओजनमा सक्दैन अरे के।
हजुर हजुर हजुर।
यो ओजन चाहिँ भनेको चाहिँ धेरै हुन्छ अनि बिखाएर चाहिँ त्यो मान्छे मरिगएर चाहिँ उसलाई तौलिनु हुँदैन, नछुँदैन अरे के।
ए यो पाङ्रा खायो भने चाहिँ साउनै कति, त्यही भएर हामी चाहिँ अब खान लागेको दाजु।
त्यही भएर खाएको।
ल ल ल ल।
दाजुले लगाइदिनु भएछ, अब हामीलाई पनि उचाल्नु के थेचार्नु सक्दैन यहाँबाट।
त्यो बेलाले त
म कोल्याप्स हुँदैछ हो गाई चाहिँ। तपाईँहरूको लागि पनि छ। सो याम्मी। मेरो बहिनी हेर्दै हाँस्दैछ हो, मेरो
खतम हालेको थियो।
खतरा छ, खतरा छ।
साथी आमाले खतरा भन्नुहुँदैछ।
मोमो खुवाइ चाहिँ खतरा हो।
त्यो भएर अस्ता जिङ्दैन म टाक्छु गाई होइन।
परेको होला हौ। ल ल सर, दिदीको भ्लग हो यो चाहिँ।
भ्लग मेरो पनि च्यानललाई उयो गरिदिइराख्नु। सब्सक्राइब होइन, सब्सक्राइब होइन,
ए
मिल्यो हालेछ। छैन नि, बहुत धेरै भन्यो,
सरको त स्क्रिप्ट खतरा हुन्छ नि फेरि।
टाइम पाउँदैन नि ब्रो यार।
चाहिँ हो बगाउँदै उकालो हिँडेको।
त्यो क्या भित्ता।
हरि काकाले चाहिँ फेरि देखिगएछ हो। अब चाहिँ मोटा मोटा बनाइदिएर
गफ लगाउनेहरू चाहिँ हाम्रो दुईजना बहिनीहरू हो होइन। सुन्ने चाहिँ फेरि हाम्रो दर्शक महानुभावहरू, वरिष्ठ दर्शक चाहिँ यता हुनुहुन्छ फेरि हाम्रो। यसलाई चाहिँ भन्छ हाम्रो राई मतलीहरूको चाहिँ एकदम तिन चुलामा चढाउनु पर्छ, खोया बिर्के हो यसको नाम चाहिँ। अब नदेखाउँ होला। यो चाहिँ को कोले खानुहुन्छ?
खोया चाहिँ यहाँभित्र यसरी लुकेको हुन्छ।
त्यसरी लुकेको हुँदो रहेछ। अनि यसको सिलप्याक चाहिँ अन्त खतरा रहेछ।
पात फडाएको छ कोही? पातले चाहिँ सिलप्याक गरेको हुन्छ।
मुन्दुम चाहिन्छ नि त यहाँ पात।
मुन्दुम चाहियो।
त्यही धेर धेर खोया चुसेर भर्खर भर्खर सिकेको।
अब यसरी खाने व्यक्तिहरू चाहिँ को को थाहा छैन। अब फाइनली हामीले चाहिँ मोमो चाहिँ बनाइसकेको छौँ होइन। सबै सकेर ठन्को मनको कार्यक्रम भइरहेको छ।
अनि खानपिन भयो के त मोमोको?
हाम्रो सेल्फी साहबको चाहिँ एकदम धेरै ढाड दुख्यो अरे। टक्क साँझको 6 बजिसकेको छ होइन। मोमो बनाएर फाइनली हामीले एकताली चाहिँ खाइसकेको छौँ। हाम्रो भाइहरू चाहिँ हरेक कुरामा पर्फेक्ट, अनि हामीलाई चाहिँ भाँडा माझ्नु दिँदैन, यसरी माझ्छ। भाइ, तिमी आज मात्रै हो कि अरू बेला म?
यो त कन्टिन्यू हो नि हौ।
कन्टिन्यू हो। यति ज्ञानी छ मेरो भाइ दाजुहरू चाहिँ होइन। अनि यहाँनिर चाहिँ अर्ग्यानिक चुलामा चाहिँ अर्ग्यानिक मान्छे हो हामी चाहिँ। गाउँ हो नि त, गाउँ भिलेज। सो त्यही भएर हामी चाहिँ होइन, टक्क लाएर आगोमा पकाएको कुरा चाहिँ खानु यति टेस्टी हुन्छ नि, यति मिठो छ, यति मिठो छ यो मोमो चाहिँ। मैले चाहिँ 2 प्लेट खाइदिइसकेँ होइन। अब मलाई भाइको माया चाहिँ लागेको छ, तर उसले मलाई गरिसकाउँछु भनेको नाइ अरे क्या। मैले पनि त्यही सोचिरहेको थिएँ, यस्तो थाकिरहेको छु नि त मोमो बनाएर। अनि भाइले चाहिँ यस्तो मजाले भाँडा धोइदिन्छ है। बुहारीहरू चाहिँ सुक्खाले पाल्छ कि हाम्रो भाइहरूले। टक्क लाएर यो डेक्चीमा चाहिँ एक डेक्ची मोमो थियो होइन, ट्याप ट्याप हामीले चाहिँ खाएर यति बनायौँ होइन। अब यो चाहिँ एक दुईजनाले खानु बाँकी छ गाइज। अनि अर्ग्यानिक ठाउँमा चाहिँ यो चाहिँ कागतीको भोटो हो, यो चाहिँ अदुवा होइन, यहाँ पनि कागतीको भोटो हो। यहाँ अदुवा देख्न सक्नुहुन्छ, छक्पक्कै कागती फलेको, यति धेरै कागती फलेको छ नि। आमामा, wow wow, I love it. टक्क लगाएर यहाँ देख्न सक्नुहुन्छ काँक्रा फलेको, आमामा, अर्ग्यानिक काँक्रा। राम, यति टेस्टी याम्मी हुन्छ नि, लट्टै फलिरहेछ यतैभरि। ए काँक्रा काँक्रा जाते। यो चाहिँ तपाईँहरूको लागि हो गाइज, किनभने अलरेडी मैले त पहाडमा आएर होइन, भिलेजमा आएर चाहिँ काँक्राहरू खाइसकेको छु। यो चाहिँ सिर्फ तपाईँहरूको लागि मात्रै हो। अब मोमो खाएर यत्तिकै आइसक्यो हो। अनि अहिले चाहिँ यस्तो फगी लागिरहेको छ, एकदम धेरै कुल भइरहेको छ। सो म चाहिँ अर्को काकीको घरमा गएर काकीलाई मोमो खानुको लागि बोलाएर आउँदैछु। काकी चाहिँ थोरै बिजी हुनुहुँदो रहेछ, आउँदै हुनुहुन्छ। म चाहिँ फेरि रिटर्न ब्याक हो, किनभने अहिले काकी बिजी हुनुहुन्छ नि त। अनि अहिले बिस्तारै आउनुहुन्छ अरे काकी। अनि अब टक्क लाएर म चाहिँ यसरी जाँदैछु होइन, गाइज हो। अनि यहाँ चाहिँ टोलीहरू, मेरो टोलीहरू चाहिँ के गर्नुहुँदैछ थाहा छैन। अब चाहिँ सबै काम सकेर घरतिर लाग्यो होइन। अब टक्क लाएर आनन्दले रेस्ट गरिन्छ।